पर्दै पुगेकी थिइन् केकी अधिकारी। छोटो मिठो भूमिका थियो उनको, तर जसै फिल्म हेरिन् उत्साह त्यसै उडेर गएछ। उनी आफैले आफू पर्दामा आए गएको पत्तै पाइनन्। आम दर्शकको त के कुरा, एक कोमल मनकी केकीले निर्देशक प्रचण्डमान श्रेष्ठसँग यही बह पोखिन्। प्रचण्डमानले फिस्सा हाँस्दै भनेछन्, यसपटक यस्तै भयो, अर्को फिल्ममा तिम्रो लिड रोल पक्का। केकीले पत्याइनन्। उनलाई लागेछ प्रचण्डले फकाउन मात्र यस्तो भनेका हुन्, तर त्यो जोक थिएन। भलै प्रचण्डको वचन पूरा हुन 4 वर्ष लाग्यो। हिजो बिहिबार पुस 28बाट प्रचण्ड निर्देशित र केकी अभिनीत लभ सासा रिलिज भएको छ। प्रचण्ड रहस्य खोल्छन्, भिसा गर्ल रिलिज पहिल्यै यसको प्लट दिमागमा आइसकेको थियो। त्यति बेलै केकीलाई खेलाउँछु भनेर निदो गरिसकेको थिएँ। यसमा केकीको अपोजिटमा छन् अभिनेता कर्म, जो प्रचण्डको अल टाइम फेभरेट एक्टर हुन्। उनको पहिलो स्क्रिप्ट फर्स्ट लभ र पहिलो निर्देशन भिसा गर्ल दुवैमा कर्म छुटेका थिएनन्। तर लभ सासालाई लिएर केकी सबभन्दा एक्साइटेड देखिन्छन्। किन त? भन्छन्, यो फिल्मबाट मेरो दुईवटा चाह पूरा भएको छ। प्रचण्डको निर्देशनमा काम गर्ने अनि कर्मसँग स्क्रिन सेयर गर्ने। डेब्यू फिल्म सानो संसार हेरेदेखि नै कर्मको फ्यान रहेछिन् केकी। प्रचण्डले लभ सासाका लागि औपचारिक प्रस्ताव राख्दा केकी अमेरिकामा थिइन्। उनी नेपाल फर्कने र स्क्रिप्टको फर्स्ट ड्राफ्ट तयार हुने मिति करिब उस्तै थियो। स्क्रिप्ट पढेपछि छक्कै परेछन्। डेढ दर्जन ज्यादा फिल्मकी यी हिरोइनले यस्तो फाइन स्क्रिप्ट भेटेकै थिएनन् रे। आफूले खोजे जस्तै प्रोजेक्ट हात लागेको आभास भएछ केकीलाई। पारिवारिक र लभ स्टोरी फिल्ममा रुचाइएकी केकी भन्छन्, मैले मात्र होइन, लभ सासामा आजको पुस्ताले कहीँ न कहीँ आफूलाई पाउँछन्। जीवनसँग अति नजिक छ यो फिल्म। हिरोइन मात्र किन, निर्देशकबाटै कन्टेन्टको कुरा सुनौ न त। प्रचण्डका अनुसार आफू र आफ्ना साथीभाइहरूको जीवन भोगाईको प्रतिफल हो लभ सासा। आजको समयमा नेपालमै बस्ने युवा युवती पनि विश्वव्यापी सञ्जालमा जोडिएका छन्। आधुनिकता र प्रविधिको उच्चतम विकासलाई अनुभूत गर्न पाएका छन्। अर्थात् फर्स्ट वर्ल्डकै युवा पुस्ताको झैँ एक्सपोजर पाएका छन्। तर बस्ने त यही समाजमा हो जहाँ पुरातनवादी सोच हाबी छ। सांस्कृतिक रूपमा बाँधिनुपर्छ। मनमा धेरै इच्छा हुन्छ, अभिव्यक्त गर्न सक्दैनन्। पढाइ पूरा हुन पाएको हुन्न, विवाहको प्रेसर आइहाल्छ, प्रचण्ड सुनाउँछन्। यी दुई विपरीत माहौलका कारण आन्तरिक द्वन्द्वमा फस्न बाध्य युवा युवतीको मनोवैज्ञानिक पक्षलाई कथामा उधिनेको छु। फिल्ममा दुई मुख्य चरित्र छन्, पर्ल कर्म अनि सासा केकी। पर्लको अर्थ मोती हुन्छ भने आर्य संस्कृतिमा सासाले मानवताकी देवी भन्ने बुझाउँछ। थिएटर हुँदै फिल्मी दुनियाँमा फड्को मारेका कर्म पनि यी दुवै पात्रमा मिड ट्वेन्टिजका केटाकेटीले आफूलाई अनुभूत गर्ने दावी गर्छन्। तर जीवनसँगको सामिप्यता देखाउने र सरल न्यारेसन भएको लभ सासाको सुटिङ भने बडो जटिल भइदियो। कतिसम्म भने फुरुङ्ग पर्दै पोखरास्थित सेटमा पुगेकी केकीलाई एकाध दिनपछि कहिले भागौँ जस्तो भएछ। नहोस् पनि कसरी, हरेक सिनका लागि 20 टेक त सामान्य हुन्थ्यो, कुनै कुनैमा त 50 टेकसम्म। मलाई त प्रचण्डको काम गर्ने शैली थाहा थियो, त्यसमाथि निर्देशकले चाहे जस्तो काम ननिक्ली सयौं टेक भए पनि गिभ अप गर्नुहुन्न भन्नेमा निश्चिन्त थिएँ छु, कर्मले सुटिङका सुरुवाती दिन सम्झिए। तर केकी त पुरै नर्भस र हतोत्साहित भइन्। केकी आफै पनि आफ्नो इगो हट भएको स्वीकार्छिन्। तर 10 दिन सुटिङ हुन नपाउँदै एउटा दुःखद घटना घट्यो। प्रचण्डको बुबाको देहान्त भयो, सुटिङ रोकियो। यही अवधिमा केकीले आफूलाई ट्रान्सफर्म गरिन्। भन्छन्, अलि ड्रामाटिक र लाउड एक्टिङ गरिरहेको बानीले गर्दा समस्या आएको थियो, तर पछि मैले गर्नुपर्ने र निर्देशकले चाहेको काम ठम्याएँ। कर्मको साथबिना आफूमा यो बदलाव सम्भव नहुने उनको भनाइ छ। केकी र कर्मको इच्छा अनुरूप नै प्रचण्डले फेरि सुरुबाटै सुटिङ सुरु गरे। त्यसपछि त तिनैजनाले चाहे जस्तो काम निस्कियो। शङ्कै छैन, कर्म र केकी दुवै प्रतिभाशाली कलाकार हुन्। प्रचण्ड चाहिँ उनीहरूको कुन पक्षबाट बढी प्रभावित होलान् त? अभिनयमा स्वाभाविकता खोज्ने यी निर्देशक भन्छन्, कर्म निकै इमान्दार र मेहनती कलाकार हो। केकीको चाहिँ पात्रलाई आत्मसात गरेपछि अभिनय तय नै अर्को हुँदो रहेछ, एकदमै जीवन्त खालको।
लभले राम्रो व्यापार गरे पनि प्रचण्डको भिसा गर्ल बक्स अफिसमा सफल हुन सकेन। यो एक दशकको अवधिमा कर्म अभिनीत झण्डै डेढ दर्जन फिल्म रिलिज भए, तर सानो संसारपछि उनीप्रति पलाएको अपेक्षा भने पूरा हुन सकेन। अधिकांश फिल्म फ्लप भए। लुट लगायतका हिट भएका एकाध फिल्मको जस पनि उनले पाएनन्। फलतः उनको छवि अनलक्की एक्टरका रूपमा बन्न थालेको छ। केकीको हविगत पनि कर्मको भन्दा भिन्न छैन। म्युजिक भिडियोमा राज गरेपछि फिल्मी इन्ट्री मारेकी केकी अभिनीत पछिल्ला फिल्मले न पैसा कमाए न प्रशंसा। बरु नयाँ हिरोइनको बोलबाला बढ्यो। त्यसमाथि यो फिल्ममा प्रचण्ड निर्देशक अनि कर्म र केकी कलाकार मात्र होइनन्, तिनैजनाको पनि सेयर छ। डर त होला नि? यो प्रश्न उनीहरूलाई छुट्टाछुट्टै गरिएको थियो, तर उत्तरको सार उस्तै थियो। नर्भस पनि छौँ, एक्साइटेड पनि। तर हामीले इमान्दार र मेहनत गरेर काम गरेका छौँ। त्यसैले अडियन्सको ताली वा गाली जे पाए पनि हामीलाई स्वीकार्य छ।